शिखा मूर्ति व्यवस्थिता माला भैरव शेषादिने
हजुर, गोद परेर के हुन्छ र?
कपाल
तिमीले त पूजा गरेर होइन कि उठ।
तँ छोड्दा मामालाई के टोक्ने?
मुख नखाइदिनु, धानले गर्नु, धानले काम गर्छ।
के? अनि त घर गर्ने नि यहाँ
गिरवायम वज्रकाली च धनधरी
घिउरान गर्ने।
10:30।
नागांश
12 बजे पुग्यो भने पनि टाउको दुई
तथा
यत्रो टोक्ने कि मम्मीले
नावथा कामले रसे भूयं
8 नम्बर टोकेछ, यत्रो मोटा भए।
महाबला
बाहिरै बाँध्न गएको, बाहिरपट्टि त्यो बस्नु, यहीँ त्यो नाता उसित रहेछ कि यसो निर बस्ने भएर खैनी।
नकम रोमा कुपेश कुमारी बागेश्वरी तथा रक्त मज्जा वसम पार्वती अग्रणी काला विद्या मकरेश्वरी पद्मावती पद्मकसी पपी रमणी तथा ज्वालामुखी नका ज्वालामावित सर्वसन्निषु शुक्रम बरमणि मेरथे श्याम ओंकार मन
दाइ भिडियो गर्नुभयो क्या?
खोइ के दुना तपाईँले कहाँ हो र?
मुदानं च समानकं वरद हस्तमे रथे परम कल्याण शोभना रसे रूपित गन्धित सर्व सर्व योगिनी सकल सदा आयु रक्षतु भाराई धक रक्षतु भैरवी
यसलाई चाहिँ यो पनि देखाउँछ त्यसो। केटाकेटीलाई चाहिँ रोटा खाने चाहिँ बाबु अचार बनायो भने अब केटाकेटीलाई
चढाइदियो
गोत्रम
केमा चढाइदियो?
टपरी ढाकिदियो खाल्ला गरेर
एउटाले पण्डितले
मात्रै उसमा चढाइदिन्छ कि।
हरिया सुन्नु पर्छ कथा के। पण्डितले बिहान उठेर नुहाइधुवाइ गर्ने, त्यहाँ देवता पूजा गर्ने गरेपछि पाठ गर्दो रहेछ।
तिमीले चढाइदिएको हो राधिका।
पुत्रन रक्षण महालक्ष्मी भार्य रक्षतु भैरवी भनेर लेखेको छ क्या। छोरा देऊ दुलहीलाई रक्षा गर भनेर भनेको छ। उसले भक्षतु भन्दो रहेछ, मेरी दुलही खाइहाल भन्दो रहेछ। बिराएछ, बिहा गर यो वर्ष नहुँदा दुलही मरिहाल। हैरान पऱ्यो ज्योतिषीहरू गएछ क्या। अनि होइन ज्योतिषी बाले बिहा गर यो वर्ष दुलहीले काट्दै काट्दिनँ, के गर्छ तिमीले भन्दा बिहान उठेर पाठ गर त भन्दा त पुत्र रक्षण महालक्ष्मी भार्य भक्षतु भैरवी रक्षतु भनेको थियो, भक्षतु भन्दो रहेछ। यो दुलही खाइहाल
त्यो कुकरमा ढक्का लगाएर राखिदिनु त, मेरो फोटो नखिच्नु न।
फोटो होइन,
हामीलाई रक्षा गर्नु।
फोटो होइन भिडियो।
यो अलिकति यसो कति कस्तो क्लियर नआएको, केही बुझिँदैन।
यसमा राख्ने भनेको अचार।
करेला के करेला।
त्यो अँध्यारो देखिन्छ, मान्छे नचिनिने, मान्छे नचिनिने रहेछ कि।
अँध्यारो थियो दाइ। चिनिएन, म सीता हो फेरि नचिने भने चिनाउनु न। यो मेरो मामाकी जेठी छोरी हो भन्नु के। नचिन्नेलाई चिनाउनु, अहिले छाया देख्यो भने चिन्छन् आफ्नो मान्छेले, होइन त?
सब्जी के बनाउनु भएको रहेछ? डढो बनाउनु भएको रहेछ।
यहाँ पनि छ सब्जी पक्नै।
ल कुकरभरि आलु पनिर मटर, यता दाल होला फेरि। इभा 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 अर्को को नानी हो फेरि? अर्को टोलामा बस्छ मुख ढाक्दै, जहिले पनि मुख ढाक्दै बस्छ।
देव्रा कवचम सम्पूर्णम हर पञ्चमी चढाइदिन्छ। ओम।
चढाउनु हुन्न भनेको झन्।
अब केलाई समात्नु कटौरा जल हातामा। यस्य श्री अर्गल तन्त्र मन्त्र छन्द श्री महासरस्वती देवता श्री जपमा पुरुषार्थे सतसती पाठं गतेन जपे विनियोग।
यसरी चोक्ने यसरी समाउने हो क्या।
ए दुना राखे, दुना छोडिदियो ल सबै। अझै दुना छोडे,
ल ठिकै त ल उता
ल खै।
अझै दुना राख ल। अब हातमा फुल्ने बस्नु है। हो नमचण्डिकायै मार्कण्डेय वाच। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा सीता दाती स्वाहा स्वधा नमस्तुते। तिमी चाहिँ कन्याकेटीले पूजा गरेर बसिछ, दिसभरि पण्डितले पूजा गरेको, अलि काली काली रहेछ केटी है। बेलुका टिकोपाती गर्ने बेला पण्डितले यही मन्त्र भनेछ। त्यहाँबाट के भनेछ? जयतम देवी चामुण्डे जय भूत हितारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते भनेछ पण्डितले। ए यो पण्डितले मलाई काली भयो भन्यो भने रिसिन्थ्यो अरे क्या, च्याक्क रिसिन्छ अरे, खुसी चाहिँ भइन्छ। ए बाबु यो श्लोकले यो भनेको भन्दा पनि भएन, मलाई काली देखेर पण्डितले पनि काली भनी भन्थ्यो अरे के। मधु कैटभ विदादि विदार्थ नम रूपो धै जम जय सीता दिको जय मरिखा सुदन भक्त रक्षण नम रूपो धै जम जय सीता दिशो। यो मन्त्रले के भनेको भने महिषासुर निर्णाणी भक्त्यान सुखदे नम, मलाई सुख देऊ, दुःख केही पनि नपरोस् कहिले पनि। रूपम देई जयम देई यशो देई दिवस देई, हजुरले सुखै सुख दिनु होला भनेर मागेको सबैमा भनेर भ्याइन है। र त भित्र भने देवी तन्त्रमै मानेको छ। तन्न भिन्न विनाशिनी रूपम धै जम जय सीता जय शोभ शोभ समाज मुक्तादानी रूपम धै जम जय सीता जय बन्ते ताङ्ग देवी सर्व सौभाग्य दादिनी रूपम धै जम जय सीता दिएको जय अतीत रोग दारिद्र सर्वशत्रु विनाशिनी रूपम धै जम जय सीता दिएको जय नतम श्वेता भौत चण्डी देवता पहि रूपम धै जम जय सीता दिएको जय तमतो भरि विनाश चण्डिके विनाशिनी रूपम धै जम जय सीता दिशो जय चण्डिके सतम युक्ता मर्द यन्त्र भौतित रूप धै जम जय दिएको जय जय सर्वकमारको जय परमेश्वर रूप धै जम जय सीता जय विजय दिश नाश विजय परमेश्वर रूप धै जम जय सीता जय विजय देवी करण विजय परमेश्वर रूप धै जम जय सीता दिशो जय सुरा सेना सिरु रत्नाके गिर्तनामिके रूप धै जम सीता जय विद्या भन्छ।
कमलले कपाल कमाउने
अब विद्या मागेको विद्यावन्तम यशवन्तम लक्ष्मीवन्तम धनम कुरु।
भयो
यहाँ धेरै कुरा माग्यो, विद्या देऊ, यश देऊ, लक्ष्मी देऊ भन्नाले धन पनि देऊ है।
भयो।
रूप धै जम जय गदाई प्रथम देवता गणित प्रथममै रूप धै जम चतुर्थ परमेश्वर रूप धै जम जय केन सत देवी सर्व सदामिकी रूप धै जम गदाई यमतन सुताना सत्य परमेश्वरी रूप धै जम जय गदाई इन्द्राणी पति सम्भाव पति ते परमेश्वरी रूप धै जम जय गदाई देवी पर्द जय सर्व रूप धै जम जय
यहाँ त पुरै कति।
बिहानी खै।
गदाई देवी भक्त रति मनोरम देवी नम वितानुसारणै कारणे तेरो संसार सागर सत्मगम। यो मन्त्र पढेर पूजा गर्छ भने लौरी छोराले गर्छ भने दुलै राम्री पर्छ, अडाएको मान्छे बिहा नगर्दै गर्नु पर्यो है। बिहा गरिकन कहिले भन्नु भएन। त्यसो भएर हाम्रो लौरीको बिहा गरेर खाली काम हुन्छ है। अनि कन्याकेटीले गर्यो भने आफूले चिताएको जस्तो गर्छ, यो चाहिँ मैले पूजा गर्छ भनेको। त्यसलाई समात्नु हात गर्नु।
कति लामो हुनेछ भिडियो पनि, 10 मिनटसम्म हुने।
यो त पुरा 2 घन्टा भ्याइन्न हो।
फेरि गोठतिर सबै हेर्नु। ल है ल है, कता ल यता जाऊ।
के गर्नु उहाँलाई?
ए यसो भिडियो एउटा लिएको छ।
ए हामीले यहाँ घिउ तताएको, रोटी पकाएर भ्याइयो, अब घिउ खाने।
घिउ र खिर हो क्या?
घिउ तताइया छ अब।
खाएको
छैन, त्यो मलाई पनि थाहा भएन।
त्यही बाटो खायो ले म
हो, यही बाँडेर खाउँ।
यसो उता जान मिल्छ?
जानु न।
दिनु भएन।
कसले?
टोलाले दिनुभयो।
के?
दिलीप कुमार
हो, त्यही खाऊ क्या, अझै धेरै ढाँडो भएन नि त्यहाँ।
सर्लाहीबाट भन्नुभयो।
दाइलाई पनि।
के छ सर्लाहीतिरको खबर दिलीपजी? वातावरण कस्तो छ? बाढीको जोखिम कस्तो छ? बादल लागेको छ, पानी पर्ला पर्ला जस्तो लाग्छ है। ठिक छ, बाँकी घरतिर सबै सन्चै हुनुहुन्छ? हस्, ख्याल राख्नु होला, सुरक्षित भएर बस्नु होला है। हुन्छ दिलीपजी, तिनवटा प्रश्न हुनेछन्, म तपाईँको लागि सिधै प्रश्न राख्छु। एउटा प्रश्न बापत तिनवटा, एउटा प्रश्न बापत 30 सेकेन्डको समय हुन्छ। तिनवटा प्रश्न राख्छु, ध्यान दिएर सही जवाब दिने प्रयास गर्नुहोला है, नजाने पास भन्न सक्नुहुन्छ। हस्, यहाँको लागि पहिलो प्रश्न राख्न चाहन्छु। महेन्द्र राजमार्गले नछोएको तराईको जिल्ला कुन हो? पर्सा। हाम्रो कम्प्युटर के भन्छ? सही जवाफ दिनुभएको छ। यहाँको लागि म दोस्रो प्रश्न राख्छु, ध्यान दिएर सुन्नुहोला है। नेपालको ढोका भनेर कुन नाकालाई चिनिन्छ? वीरगञ्ज। हाम्रो कम्प्युटर के भन्छ? यसको पनि सही जवाफ दिनुभएको छ। तपाईँको छिमेकी छिमेकी परिरहेको छ अहिलेसम्म, होइन? ठिक छ, अब अन्तिम प्रश्न राख्छु, सही जवाफ दिने प्रयास गर्नुहोला दिलीपजी। यहाँको लागि अन्तिम प्रश्न रहेको छ, चितवन राष्ट्रिय निकुञ्जको स्थापना कति सालमा भएको हो? साल मात्रै भन्नुहुन्छ।
ल हेर्नुहोस्, गाई फारम चोर माराको।
चितवन राष्ट्रिय निकुञ्जको स्थापना कति सालमा भएको?
मामा कमल भुसालको गाई फारम हो यो।
विक्रम सम्वत 2030 सालमा। ओके, हाम्रो कम्प्युटर के भन्छ? यसको पनि सही जवाफ दिनुभएको छ दिलीपजी। तिनवटै प्रश्न बापत 30 अङ्क यहाँको खातामा सुरक्षित छ। तपाईँ फेसबुक पेजमा दर्पण FM 99.2 search गरेर पेज मार्फत हामीलाई सुन्न सक्नुहुनेछ। रेडियो सर्लाहीमा त पक्कै टिप्दैन होला है। फेसबुक पेज मार्फत हामीलाई फलो गर्नुहोला, हेर्नुहोला। अन्तिमसम्म सँगै रेडियो सुनेर साथ दिनुहोला है। हस्, अहिलेसम्म
15 मिनटको हुने भयो।
रक्षा
लामै हुने भयो फेरि।
4.1 7मा
अहिले हेर्न आउँछ है टिभीमा राखेर।
पछि पछि हेर्दाखेरि रमाइलो।
गण्डकी प्रदेशका मुख्यमन्त्रीको नाम के हो?
चिया पकाउन आज बिन्दुलाई पठाएको।
त्यहाँबाट हेरेको छ एउटाले हो कि किन।
उहाँ खेल्न गएर आएर फेरि अझ मलाई त यहाँ पूजाले थाहा पनि थिएन कि।
आजै थाहा पाउनु भएको।
उहाँ खेल्न गएर आएर 8 बजी बल्ल चिया पकाउनु म त पन्थेको थिएँ, तँलाई त निम्ता थिएन।
युवा यता आएर त युवा खै ए युवा ए ल के खान लाग्यो युवा? के हो बिस्कुट? मलाई होइन, तिमीले मात्रै खाने हो? ए हो र। ए कसले ल्याइदिएको त? हो र। ए ल।
भिडियो गर्दा अनि यहाँ चट्ट चाहनु त भएन नि।
काट्नु के अरे काट्ने?
के त भाउजू?
ऊ त्यहाँ थियो कि बिहान हुँदैन भाडा मान्ने ठाउँमा।
लगेको क्या अहिले
त्यहाँ कोठा।
भयो नि, परेन नि।
तेरोबाट मेरो यहाँबाट फोटो खिच्दै थियो।
फोटो
यहीँ त छ ल। सधैँको फोटो खिच्दै घर। म यहाँ दिदीलाई सामान
के भन्ने हो?
केही भन्नु छैन। 4 बजे भेटिन्छ। ल के म आएको छिटो जाउँ लाग्छ सोचा फोटो खिच्दा। हजुर। एउटा के राख्नु पर्छ क्या? त्यहाँ फोटो खिच्दैन एउटा।
के भन्न खायो हुन्छ?
यो हजुरआमाको मन्त्र आउँछ भनेदेखि
तिम्रो न्यानो
जानु पर्ने कि
कसरी बयान गरौँ
ल धुप दियो।
मनमा
ओम है, ओम ऐम ह्रीम क्लीम चामुण्डाय विच्चे।
घिउ खै त?
यो 216 खेप जप्ने माला लिएर आउँछ नि, आउँछ त है। ल है,
ल यता हेर्नु।
ल हरि ओम।
धूपम चन्द्रमा मनसो।
अब घिउमा मुस्या बत्ती बाल्नु
बसाउने थियो नि त सानो प्याकेट खै। ए भाइ, त्यो ट्याकेर त अहिलेसम्म नि आयो नि त यता त। न गिटी आयो न इँटा आयो क्या, यहाँ मान्छे तनाव बनायो क्या।
गमला ल्याएको
ल ल नभन्ने यार, 10 11 बज्यो यार, 10 जना मान्छेहरू
होइन, मैले आउँछु के, मैले बताइदिन्छु भनेको। के माला अहिले जपाउँ त?
माला छैन भने रुद्राक्ष माला ल्याएर
छ।
200 कति के अरे?
छ क्या रुद्राक्षको माला त्यहीँ छ त के अरे नि, मेरो गाडीमा नि छ।
त्यसमा कति छ है?
अँ
54वटा होला, 54वटा होला गाउँमा।
अँ
चार माला जप्नु पऱ्यो।
ल
के गर्नु पर्यो?
बत्ती बाल्नु पऱ्यो कति
फलामको थियो त यो, माटाको थियो त यो उ गर्ने भाइ, माटाको यत्रो 200 किनेर ल्याएको थियो नि धुप गर्ने।
दिदी, एउटा
धुप गर्ने बुढोले मैले यत्रो भाँडा माटाको 200को फुट्न भएको
गमला सानो जस्तो गमला ल्याए पनि हुन्छ।
गमला नि धुपै गर्ने भाँडा 200मा किनेर ल्याएको खै हाम्रो धुपहरू खै
फुटो।
फुटो अरे
हो, त्यहाँ ल्याएर राखे त भइहाल्छ।
कहाँ राखेको फुटो? माटाको धुपहरू बनाउँछ नि।